ए पाटन चन्या गाईको दुधभन्दा कुराउनी मिठो। ए मटक मर्यो साईको रोज मर्यो बुरौसी ए हाई पनि।
फुलको।
कति भेडा छन् तपाईँका?
भेडा हुन्न एक 80-90।
हजुरका कि छोराका?
छोराका।
तपाईँका छैन?
मेरा त कता मेरा भेडा छैन, केही छैन।
तपाईँको एक पनि छैन? यो बनाएर कसलाई दिनुहुन्छ? राडी बनाएर कुन छोरालाई दिनुहुन्छ त?
माइलो।
ए हजुर छुटिसक्नुभयो?
हजुर, एक बितिगयो त।
हजुर हजुर।
एक कान्ठो छोरो पन भेडा त्यहीका 40-50 छन्।
हजुर।
कान्ठो छोरा।
हजुर।
माइलाका 80-90 हुन्न।
कहिले छुटिनुभयो तपाईँहरू?
ओ अहिले धेरै वर्ष भइगयो, 10-12 वर्ष भयो।
तपाईँ कति वर्ष हुनुभयो?
म 70, 71, 72 तिर पाइँ कि त।
ल हजुरको श्रीमतीले ल्याउनु भयो हेर्नुहोस् यहाँ तमाउ।
ताउ काट्छु।
एकचोटि खाइसक्नुभयो फेरि अझ खैलाइगयो?
खैलाइगयो त के हरौँ।
खाएकै खाइ उहाँ हाँ गर्नु त रहेछ, दमको बिरामी हुनुहुन्छ अनि नखाउ भन्नु।
मान्दैन त भन्नु त। ए अब भन्नु अब
के भन्दा त्यो
पाटन चन्या गाईको दुधभन्दा कुराउनी मिठो दे.
तमाखुका अनिकाल कोटो दुखाउँछ।
कोटो दोकाउँदो छौ तमाखु कायनिका। कोटो दोकाउँदो छौ तमाखु कायनिका।
जीवन सुकाउँदो छौ यो मेरा छोराकी लागि। हे जीवन सुकाउँदो छ यो मेरा छोराकी लागि। भन्दैनौ।
अलमला
खै त हो त क्या टोटै हो क्या।
हजुर।
मेरो छोराई लागि जीवन मऱ्यो क्या दिन काट।
एउटा अर्को बाजा हिजो जुन गाउनु भएको त्यही तरिकाको एउटा गीत गाउनु न।
खा भाइ ना मन थाक्दो। हजुर दुःख काट्यो।
हजुर।
त्यही तरिकाले के भनौँ,
त्यो सोच्नु हुँदैन।
सबैले मरेर जानु छ।
हामी पनि मर्नु।
कोही बेला त्यही खुसी लाग्दो, कोही बेला
अब रमाइलो कुरा गरौँ। यो तपाईँहरू के पहिल्यैदेखि गीत गाउनु हुँदैछ बुढाबुढी?
लाउँदा
वन जाने बुढाबुढी उहीँ गीत गाउने।
पाठाती पनि लाग्यौँ त, दुई दुई पाठाती बस्यौँ।
पाटा हेऱ्यौँ, पाटीवाला लाग्यौँ। अब के हेरौँ, दिन गया, अब दिन गया गुजारी, दिन आउँदा गुजारी, महिना आउँदा।
पाठाती पनि त्यहीँ बस्नुहुन्थ्यो।
दुईजना मध्ये सिपालुको गीत गाउन।
सिपालु यो हजुर।
डाको पनि उहाँकै?
म त देखेको।
आला पागल भइगयो
उहीँ त जोडिने मात्रै तपाईँ?
हजुर। गीत आउन त
मुटु काम दो, आलको काम दो भन आला थरीको भाव नाइ। आला।
उहाँ कति वर्ष हुनुभयो थाहा छ?
उहाँ त केही थाहै नै छ, कहिले पो हुँदो गाउँपालिका 2-3 फेरि भइरहन्।
हजुर।
यहीको त भइया नै, भत्तै पनि मिटिया नै, हामी मात्रै।
तपाईँ पनि खानुहुन्छ तमाउ?
हजुर, दुवै बड्डाबड्डी खाँदा।
तपाईँ त हाँ गर्नु हुँदैन।
म त अझ हाँ पनि गर्दैन, म सुर्ती पनि खाँदो भन्छ।
ए
अन्त यो चुरोट खाल्ने, यो खाल्ने, सटासट खाल्ने, सबै
सबै खानु भएन।
अघि भन्ने त मैले, अघि भन्ने हेर।
अघि भनिहाल्नु। बटाले चाहिँ हिजो बेलुका ल्याउनु भएको थियो अरे।
हजुर।
यो चाहिँ नखान दिनु है उहाँकन।
यो नखा भाइ भन्दैछ, मान्दिनँ त।
अहिले हेर्नुहोस् यहाँ, सुन्नु त, अहिले खुसी हुनुहुन्छ, खुसी परिवार हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ। भोलि एकजनाको ज्यानमा तलमाथि भइदियो भने अनि त्यसपछि दुखारी हो क्या त्यसपछि, बुझ्नुभयो नि? जति भए पनि आफ्नो परिवारभन्दा कोही पनि हुँदैन, हेर्नुहोस्, बुझ्नुभयो?
परिवारहरि
त्यही भएर खान नदिनु तपाईँले।
ए।
नदिखे मारन
अहिले दुईटा छोरा छन्, दुईटा छोराबाट पनि तपाईँ अलग्गै बस्नु भएको नि, परिवार हुनुभयो र अलग्गै बस्नुभयो, खुसी हुनुहुन्छ।
हजुर। हजुर।
होइन, अनि परिवार छैन भने
अनि भोलि गाह्रो हुन्छ।
हजुर।
अनि छोरासँग बस्नुपर्छ।
हो, नखानु यो,
हजुर।
गाह्रो हुन्छ।
तपाईँ हाम्रो आमा सम्मानको हुनुहुन्छ, यो नखा
हजुर
त्यही अब दुई परिवारमा
हाँ गर्नुहुन्छ हेर्नुहोस्।
जति पाउँदो ए ढ्याड दुख्थ्यो त हो, ढ्याडो औषधि बनाइदिनु होइन मकन।
आउँ
ढाड त सबैको हाम्रो ढाड दुख्छ त त्यस्तै गरिकन औषधि ल्याएका छौँ, यति औषधि खानुपर्छ।
त्यो मकन नापा दिल हजुर
तपाईँ के भइकन दुखिया भन्ने हो नि त।
रागन।
रागन त यहीँको यहाँ जडीबुटी हुँदा त, जडीबुटी गर्दाखेरि नि सबैभन्दा राम्रो जडीबुटी हो तल औषधि खानुभन्दा पनि।
ए डाँडो त्यो के झुलो हालिकन चर्चाले बोल्ने, झुलाले पोल्ने, आँसीले पोल्ने भन।
बाता हाल्नुभयो, पोल्नुभयो, आँसीले पनि पोल्नुभयो, आँसी तपाईँकन
त के रात चढ गरिकन कोइलो भन।
त्यही गर्दा पनि भएन, पत्तै दुख्छ ढाड।
ए रात ढ्याड दुख्दो हो।
औषधि गर्न जानु भएन।
अगर गा त राङ्डो गर्ने गरेन, कासा गरे।
हो, यो धुकाल छ त, यो धुकाल म पनि त्यो ढाड दुख्ने मान्छे हुँ। डाक्टरले क्या भनेका छन् भन्दाखेरि यो चुरोट खानेका नजिकै नजानु भनेका छन्। आफूले खानु त छोडिदिनु, तर कोही अरू खान्छ भने पनि त्यहाँ नजिक नजानु भनेका छन्। यसले असर गर्छ, रक्सीले असर गर्छ, बिकै हो रक्सी। यो ढाड दुख्ने यो रागन बाथ रोग भन्छन्, रागन बिकै हो रक्सी पनि, यो चुरोट पनि, तमाउ पनि, बुझ्नुभयो नि?
त्यतै
चिया पन आयो
हो, अनि त्यही खानु हुँदो तपाईँ।
नखा भन्दा चाहिँ डाक्टरले भने हो त।
तौ छाडिसक्दिनँ त।
पोल्टी गया डाक्टर थिए, भोलि बौरी बाई गया डाक्टर थिए, बति तिन आया गरेला।
परिवार उहाँको डाक्टर आयो त महिलाको
उही बेला तौ खाँदै खान र कहाँ लाग्दो छिन, अझ यता आएर अझ खानु हुरार के त
महिला आएर छाड छाड बनिकन ठिक्क छाडिआयो।
शिविरमा जानुभयो यो?
हजुर। छाड बन्यो उता छाडी त त्यो 3-4 महिनासम्म छाडी उता यो नापा स्वास्थ्य पनि ठिक भएको छ।
हजुर हजुर।
कालो पनि लाग्दो
भने आइबेला त हेर्नुहोस् भयो यो भकाभक तौँ खाँदी उता तौँ नछाड्ने
तपाईँ पनि खानु त रह, तपाईँले पनि छोडिदिनु पर्यो उहाँको लागि।
हो। उहाँको लागि छोड अहिले उहाँ काँचै बोक्नु भने स्वाट्टै छोराको लागि काँचो बोइले
अनि काँचो ह गरेको भुटन गोठाभरि छ भन्नु त।
राखिया हो।
काँचो बसी भग्रन हाल्न आऊ म त बिसुना
अनि
उता अझ गोड्न गइ तब भकाभक गरी उता त्यो काँचो
अक्कल बढी हो क्या अझ मिठो मिठो
मिठो तमाउ।
गोडी उता त्यो अहिले त अझ कटाउन अझ काटी कुटी ह।
काटी कुटी कटटी काटी कुटन हाल्न आऊ ल्याउनु जाने भयो।
अनि म पाइ कटाउन जाइदियो भनेर म कटाउन गएँ। त्यो दाइ छाउरा भनिकन दाइ गरे मान्दिनँ।
त्यो त तौ नखा काठमाडौँ बसे त छाडुने थियो। बुर्कालबाडु गाउँ यहाँको काँचो लगमग गर्ने
दमको यो सकभर त यो खरायो पाल्नु भइरहेको नि, यो पनि अलिकति केही त्यस्तो सङ्केत छ कि जस्तो लाग्यो। अलिकति दमको अलिकति ऊ हुन्छ हजुर हजुर, यसले सानो सानो पिस यताउति बढी खाने होइन त, हल्का फुल्का यताउति त्यसको लागि पनि
खरायो के भन्यो त बाबुले?
खराया यता पिस मासु खानु अरे हो। यो पनि दमको लगत
कता पाउँदैन कहाँ दिन
भौतिक खाने होइन, अलिकति
औषधि तौ नखानु पर्यो रे, त्यहीको औषधि खानु पर्यो हो त्यो।
तौ छाडेको त आई काड अब त्यो
दे आई के गरौँ त? खानापिना के
खाना गरौँ न त्यो
माथि पाकिसक्यो,
आइगयो।
हजुर।
माथि जाने भन्ने प्लान हिजो भनेको थियौँ त त्यहीँ।
त्यही त। हजुर।
त्यही
अझ त्यो गीत खुलाउ पो त
हिजोको
तपाईँको अहिले गाएको एक अर्को गाउनु अनि खुलाउँला
एउटा गाउनु ल,
दे.
भन पर्यो बुढा क्या चोड्याला क्या
के भन्नु गीत अब जानिँदैन त, यो निकै
एउटा
पहिला पहिला पर भेडासी जाने बेला गाएको गीत गाउनु चाहिँ।
भइसक्यो सिकाइदिए भए
भेडाथी जाने बेला होला।
जै बनाइ भेडीको बगाल भन्दाउ न।
त्यही भनौँ त।
ल हो,
उइ बनाइ रमाइलो जै बनाइ भेडीको बगाल उइ बनाइ।
को बगा उही बन रमाइलो
यिनीको छुट्टै आउँद मेरो छुट्टै आउँदो भन।
ए उही बन रमाइलो जय बन बेडीको बगाल उही बन रमाइलो
ऐ रमाइलो जै बना भेडीको बगाल बनाइ रमाइलो उइ बनाइ रमाइलो जै बनाइ भेडीको बगाल बनाइ रमाइलो।
माइलो जय बन बेडीको बगाल उही रमाइलो।
बाघको समाइलो ए बाघको समाइलो बिरालीको मुसिकेर बाघको समाइलो,
मुसी मराई बाघको समाइलो
बाघको समाइलो, बिरालीको मुसिकेलाई बाघको समाइलो।
माइलो बिरालीको मोसे मलाई बाघको।